ओहो हेलो अनुजी, तपाईँ पनि लौ कहाँबाट भेट भयो त है हाम्रो आज?
म पनि
ल हेर स्वयं घुम्न आउनुभएको, ल बधाई छ है।
घुम्न आएको स्वयम्भू आज।
28 वर्ष अगाडि पनि भेट भएको थियो, आज पनि भेट भयो त है हाम्रो। ल हामी दुवैजनालाई बधाई छ। ल जाउँ त त्यसो भए, घुम्नै आएको होइन त? ल घुमाउँ यहाँको प्राकृतिक के कसो हो। पहिला त्योभन्दा पनि अगाडि हामी सबैलाई स्वागत गरौँ। ल आजको हाम्रो नयाँ भिडियोमा फेरि पनि तपाईँहरू सबैलाई स्वागत गरौँ।
यहाँ
आज हामी स्वयम्भू घुम्न आइरहेका छौँ। शान्तिका अग्रदूत भगवान् गौतम बुद्धको यो पवित्र स्थानमा आइरहँदा एकदम मन आनन्दित प्रफुल्लित भइरहने नै हुँदा हामी दुवैजना आज आइरहेका छौँ। जाउँ आज अब माथितिर घुमौँ के कस्तो छ। 28 वर्ष अगाडिको घुमाइ र यो घुमाइ अवश्य उस्तै हुन्छ भन्ने आशा राखेका छौँ होइन।
पक्कै पनि
ल लागौँ न त, सबै दृश्यहरू हेरौँ हामी पनि, अनि हाम्रा सबै साथीहरूलाई त्यो दृश्यहरू पनि देखाउँदै जाउँ, हेर्दै जाउँ है त।
देखाउँदै जान्छौँ हामीले।
भिडभाड चाहिँ एकदमै देखिन्छ, हामी मात्रै चाहिँ होइन रहेछौँ है।
हामी 28 वर्ष अगाडि यही ठाउँमा आएर फोटो खिचेको, आज पनि हामी त्यहीँ गएर फोटो फेरि जाऊँ।
है फेरि पनि खिचौँ न त, जाऊँ फेरि खिचौँ। ल जाऊँ।
28 वर्ष अगाडि यही ठाउँमा फोटो खिच्दाखेरि र अहिले फेरि पनि आउँदाखेरि यो सहरहरू हेर्दाखेरि पहिला र अहिलेमा के फरक पाइयो हामीले?
खिचेका थियौँ। घरहरू अलिक बढी देखिन्छ पहिलाभन्दा, धेरै धेरै
बढी होइन, कति धेरै कति धेरै। यहाँ त सम्भवतः खाली थियो होला नै यो भागहरू, अहिले यस्तो सबै देखिरहेछ।
भरिएका छन्।
स्वयम्भूलाई नै पनि हामीले जस्तो होस् 28 वर्ष त्यस्तै नै पाइरहेका छौँ। खासै अब भगवान्को ठाउँमा त्यस्तो फरक भन्दा पनि आस्थाका ठाउँहरू भिडभाड हामी त्यति बेला आउँदा पनि यस्तै नै थियो है, यत्तिकै भिड छ।
अहिले पनि यत्तिकै भिड छ।
जनसङ्ख्याको आधारमा त भिड त बढी पहिलाभन्दा अहिले होला, तैपनि पहिला पनि भने अहिले जनघनत्व घरहरू यहाँ असाध्यै धेरै देखियो।
बढी होला।
लागौँ फेरि पनि अब यो सबै परिक्रमा गरौँ, घुमौँ हेरौँ, एक फेरि पनि हेर्दै जाउँ, बाँकी खिच्दै जाउँ। घरमा राख्नु होला, सोद्धा भयो नि त। आर्टहरू विभिन्न हिमालहरू हाम्रा सम्पदाहरू खेल्ने काम भइरहेको छ। शान्तिका प्रतीक पर्यटकहरू पनि आन्तरिक र बाह्य पर्यटकहरूको पनि उल्लेखनीय देखिन्छ। किनिएन,
भिड छ त्यहाँ।
भिड भयो।
स्वयम्भू
जाउँ काठमाडौँलाई फेरि निहालौँ।
કાઠમંડુ આવી ગયું. આપણું કાઠમંડુ આવી ગયું. મૂકા બધું આટલું જ પાડી ઉપર જ. કાઠમંડુ આવી ગયું.
काठमाडौँलाई निहालेर हेर्दा कस्तो लागिरहेछ?
एकदम रमाइलो।
पहिला हेर्दा 28 वर्ष अगाडि हेर्दाखेरि यहाँ के देखिन्थ्यो होला? त्यति धेरै घर थियो होला नि त, कुनै पनि थिएनन् होला नि। धरहरालाई यताले फेरि निहालौँ।
હવે કોઈ કશું ના.
मान्छेहरू एकदमै भिड छ, किन भिड, फोटोग्राफी फोटोको लागि। अब फेरि अर्कोपट्टि पनि हेरौँ, किर्तिपुर साइडलाई हेरौँ। डर लाग्छ नि होइन, जसलाई डर लाग्छ त्यही मान्छे चाहिँ फोटो खिच्नु।
हो त, खानेकुरा ल्याइएन, खानेकुरा बिन खाए त अनि बस्नु पर्यो।
एक्सन पो दिइरहेको छ त उसले त कहाँ।
चन्द्रगिरी माथि होइन, चन्द्रगिरी यताबाट।
कस्तो लाग्यो त घुम्दा?
रमाइलो लाग्यो, धेरै रमाइलो लाग्यो।
पहिला रमाइलो कि अहिले रमाइलो?
अहिले रमाइलो,
किन पहिला चाहिँ नरमाइलो?
पहिला पनि रमाइलो।
के रमाइलो भयो त?
के रमाइलो? तपाईँलाई के रमाइलो लाग्यो?
आफूलाई सोधिरहेको छु त मैले, मलाई त यसै रमाइलो लागेर त आइरहेको छु।
मलाई रमाइलो लागेर आएको,
अनि 28 वर्ष अगाडि चाहिँ के सोचेको थियो, अहिले आउँदा के सोचिरहेको छ?
त्यो बेलाको बिर्सिहालेँ नि, बिर्सेँ।
ए बिर्सिसक्यो सबै? ठिक छ, चिया खाउँदैको।
ठाउँ
हामी यतिखेर बालाजुतिर हेरिरहेका छौँ, बालाजुको दृश्य देखिरहेको छ। चिन्न सक्छ बालाजु रानी मनुवा?
रानीमा किन नसक्नु?
भगवान्ले हामी सबैलाई सत्कर्ममा लाग्ने प्रेरणा दिनुहुनेछ भन्ने छ। रिसाउने कामलाई अलिक कम गरौँ है अनुजी,
रिसाएको छैन है, छैन।
झनक्कवाला हो पार्टी हो।
त्यस्तो हुनुपर्छ माया भने। तपाईँ यस्तो रिसाउने हो?
ओइ ओइ होइन होइन, हामी के उहाँहरूलाई हामीले चिन्दैनौँ, उहाँ कोही न कोही त हुनुहुन्छ।
हुनु होला होइन।
जता हेऱ्यो उतै सुन्दरता, उतै आनन्दी, रमाइलो, मन छैन
रमाइलो, घर जान मन छैन तर पानी आउन लागेको अवस्था।
अवस्था। अब हामी जानै पर्छ। अब हामी अगाडि बढ्दै जाउँ, अन्य केही रमाइला दृश्यहरू अझै पनि खिच्छौँ, एकछिन रमाइलो मन अझै लिगाउँ। अब हामी फेरि पनि 28 वर्षपछि चाहिँ यही ठाउँमा आउँदाखेरि चाहिँ हामी कस्तो होला कल्पना गर्न सकिँला? सोचौँ त, 75 वर्षको उमेरमा अनुजी 75, म 78 वर्ष हुन्छु होला अथवा एक दुई वर्ष तलमाथि होला।
अब हामी
यो संरचनाहरू, यी संस्था, यी सम्पदाहरू त जस्ताको तस्तै रहला, अझ परिवर्तित होलान्, राम्रो होलान्, जीर्णोद्धार होलान्। हामी त क्रमशः अब फरक हुँदै जाँदाखेरि 75 वर्षको उमेरमा त कोही सहारा चाहियो है, कोही सहारा चाहियो है।
लौरो टेकेर आउँला नि, किन
ल है, सहारावालालाई भनिरहेछौँ है हामीले।
आउँला हामी जसरी नि।